पहिलो कुरो त मसँग जनसभा गर्ने पैसा छैन। म मुद्दा बोकेर हिँडेँ, पैसा भएर चुनाव लडेको होइन, रहर। त मैले इलेक्सन कमिसनमा जति हिसाब देखाएको छु, तपाईँहरूले मेरो त्यो डाउनलोड गरेर हेर्न सक्नुहुन्छ नोमिनेसनमा, त्यति नै पैसाभित्र चुनाव लड्दैछु जति देखाएको छु। सायद सबैभन्दा कम खर्चमा चुनाव लड्दैछु। मेरोमा भाषण गर्ने माइक हायर गर्ने पैसा नहुँदा हाते माइक बोकेर भाषण गरेको पनि तपाईँहरूले देख्नुभयो। हाते माइक 5,500मा किन्नु पाउँदो रहेछ, त्यसले त सबैतिर पुगिहाल्ने होइन, पैसा भएर चुनाव लडेको होइन। त्यसले गर्दा मेरोमा जनसभा गर्ने, फुलले मञ्च सजाउने पैसा छैन। उनीहरूसँग मञ्च बनाउने पैसा छ, र्याली गर्ने कुनै कतिवटा गाडी हिँडाउने पैसा छ, तर उनीहरूसँग मुद्दा बोक्ने मन छैन। मसँग जनसभा गर्ने पैसा छैन, के अरे र्याली गर्ने मेरोमा आँट हिम्मत छैन, त्यो बुता छैन, तर मसँग मुद्दा बोक्ने मन छ। फरक त्यति हो, उनीहरूसँग मुद्दा छैन, मसँग मुद्दा छ। तर म त्यसरी हिँड्न सक्दिनँ। मैले र्याली गरिनँ, तपाईँले ठिकै भन्नुभयो, मैले जनसभा गरिनँ, म सक्दिनँ, गर्दिनँ, सक्दिनँ होइन। कोही दाता पनि त्यसरी निक्लेन, कोही दाता आएको भए सानोतिनो गर्थेँ होला म है। तर एउटा कुरा चाहिँ म तपाईँहरूलाई भन्छु, यसमा खरसाङको जनतालाई भेट्ने चाहिँ आजदेखिको मेरो कार्यक्रम हो। मेरो त अब लामो, मेरो इलेक्सन कमिसनलाई हामीले त 48 घन्टा अगाडि लेखेको हुनुपर्छ नि त। त हेर्न चाहनुहुन्छ भने यहीँ अहिले म सुविधा एपमा देखाउन सक्छु तपाईँहरूलाई कि आज मेरो अघि यहाँ एमसिसीकाहरू आएका पनि थिए, तपाईँहरूले देख्नुभयो होइन। आज तपाईँ कहाँ कहाँ जानुहुन्छ त मैले भनेँ, म बिसन्चो छु, आज मैले टोटल पर्मिसन निक्लेको छ, तर पनि मेरो स्वास्थ्य खराब भएको कारणले गर्दा म हिँड्न नसक्ने हुँदाखेरि म यहाँबाट सिधै डक्टरकोमा जाने पर्ने हुनाले गर्दा मैले मिडियाको मार्फत जनता समक्ष पुग्ने एउटा प्रयास गरेँ है, यो गरेको हो। म ठिक भएछु भने आउँछु, घुम्छु, म ओभर कन्फिडेन्ट भएको होइन, म कन्फिडेन्ट चाहिँ हो, किनभने खरसाङको जनताले मलाई मुद्दाको लागि माया गरेको थियो, त्यो मुद्दा छोडेको छु। खरसाङको जनतालाई त्यति थाहा छ। केही साथीहरू छन् फेसबुकमा, के गर्यो बजगाईले, खरसाङमा कहिले अनुहार देखाउँदैन, खरसाङ कहिले आउँदैन भन्छन्। के गरेर मैले के गरेँ भन्ने कुरा त जुन जुन गाउँहरूमा मैले सुविधाहरू दिएँ, बिजुली बत्तीहरू, सोलर ल्याम्पहरू, समाजघर, रोड जहाँ जहाँ दिएँ उनीहरूलाई थाहा छ। म त्यो प्रचार गरेर भोट माग्न चाहदिनँ, तर मैले दिएँ कि दिइनँ हेर्नु छ भने त डिपिएलओकोमा गएर एउटा आरटिआई गऱ्यो भने सबै निक्लिहाल्छ, गरेँ कि गरिनँ होइन। अर्को कुरा, अरूले त रोगीलाई हामीले यति खर्च देखायौँ भनेर छाप्छन् पनि है, म छाप्दिनँ। तर मैले अहिलेसम्म सिएमआरएफबाट 90 जनाभन्दा अधिक रोगीलाई हेल्प गरेको डकुमेन्ट मसँग छ। कसैले पनि मेरो घरमा आएर हेर्न चाह्यो भने म देखाइदिन्छु। तर म किन छाप्दिनँ, त्यो फेसबुकतिर हाल्दिनँ भन्दा त्यहाँ रोगीको नाम लेखेको हुन्छ, उसको एड्रेस हुन्छ, उनीहरूको गरिबीको उपहास गरेर चाहिँ म चुनाव माग्न चाहदिनँ। म अलिक डिफरेन्ट टाइपको, बेग्लै किसिमको राजनीति गर्ने व्यक्ति हो। अनि अर्को कुरा चाहिँ बजगाईले घुमेन, खरसाङ आएन। अरे बाबारे, खरसाङ भनेको कत्रो ठुलो क्षेत्र हो, मेचीदेखि लिएर रङ्गितसम्म खरसाङ छ, सिक्किमको नेपालको बोर्डरदेखि लिएर सिक्किमको बोर्डरसम्म। उहीँ तल जङपानामा घरहरू उडाउँछ भन्दा बजगाई विरोध गर्नु गए गएन, त्यति बेला कुनै पोलिटिकल पार्टी गएन, कुनै नेता गएन। उहाँ के अरे गुम्बा डाँडामा सबै गाउँै उडाउने हुँदा लु मेरो छातीबाट डोजर चलाऊ भन्नु गयो कि गएन? बजगाई गयो कि गएन? अस्पतालहरू घुम्दै हिँडे कि हिँडेन? आज मलाई एउटा कुरा, यो करप्सन पक्रिँदै हिँडे कि हिँडेन? त्यो क्षेत्रहरू चाहिँ खरसाङ होइन। आज मभन्दा अधिक 3 वर्षको कार्यकालमा, 3 वर्ष मात्रै भन्दैछु है म, को कार्यकालमा मभन्दा अधिक खरसाङ विधानसभा क्षेत्र घुम्ने कुनै विधायकको नाम छ भने लिएर देखाउनुहोस् तपाईँहरू। अनि विधायक चाहिँ खरसाङ घुमेन भन्ने, हरेकको घरमा त पुग्नु सक्दैन नि त, सक्छ? हरेकको घरमा विधायक पुग्नु सक्दैन, कुनै पनि जनप्रतिनिधि पुग्नु सक्दैन हरेकको घरमा। एउटा पञ्चायत त पञ्चायत जितिसकेर उसको कार्यकालमा सबैको घरमा पुग्न सक्दैन, र विधायकको त कत्रो ठुलो क्षेत्र छ, तर जहाँ खाँचो परेको छ, जहाँ आवश्यकता छ त्यहाँ त पुगेको छ। कहीँ कसैलाई प्रोत्साहन दिनु पुगेको छ है, कहीँ कसैलाई। तर मेरो खरसाङ घुम्नु चाहिँ कहिलेदेखि बन्द भयो या कहिलेदेखि बन्द त भएन, कम्ती भयो भन्दा जब मैले अलग राज्यको माग उठाएँ। जब मैले एकदमै आफ्नै पार्टीलाई कटघरामा उभ्याएँ, त्यहाँदेखि पार्टीले मलाई दरकिनार गर्यो। अनि पार्टीले जिल्ला कमिटीलाई भन्यो बजगाईलाई सबै बैठकहरूबाट बाहिर राख, सबै कार्यक्रमबाट बाहिर राख। अनि जिल्ला कमिटीले प्रत्येक मण्डलहरूलाई भन्यो बजगाईको कार्यक्रममा नजानु। अब भन्नुहोस्, म कुनै क्षेत्र जानु पर्यो भने मलाई कसले गाइड गर्छ? मेरो पार्टीको मान्छेले गाइड गर्छ कि अर्को विरोधी विपक्षको पार्टीकोले गाइड गर्छ? मेरो पार्टीकोले गाइड गर्नु पर्यो। अन्त मेरो पार्टीकै मान्छे नै मलाई भेट्न नआएपछि चाहिँ म कसरी खरसाङ घुम्नु लु भन्नुहोस् त। त्यसले गर्दा यदि म खरसाङ घुम्नु कम्ती भएको छ र त्यसको दोष कसैलाई जान्छ भने त्यो भारतीय जनता पार्टीको जिल्ला कमिटीलाई जान्छ, मलाई जाँदैन। तर म जति घुम्ने प्रयास गरेको छु, म घुमेको छु, म हिँडेको छु, विभिन्न करप्सनहरू पक्रिँदै पनि हिँडेको छु। तर जसले बजगाई खरसाङ कहिले आयो भन्छ, उनीहरूले मैले करप्सन पक्रिँदै हिँड्दाखेरि बजगाईलाई साथ कहिले दियो भनेर म पनि प्रश्न गर्न सक्छु। मलाई साथ दिन नसक्नेहरूले मलाई दोष चाहिँ लगाइरहेका छन्। बजगाईले त दिएको वचन सबै पुरा गर्दैछ, उनले आफ्नो वचनहरू किन पुरा गर्न सकेका छैन? हेर्नुहोस्, त्यसले गर्दाखेरि अब यो जुन चाहिँ अलग राज्यको मुद्दा छ, पहाडका जम्मै राजनीतिक दलहरूले, जम्मै त भन्दिनँ, केही अब रिजनल राजनीतिक दलहरूले पनि मुद्दा चाहिँ लगेर राजु विष्टकै झोलामा हालिदिए। फेरि यो पनि जुन मान्छेले चाहिँ म व्यक्तिगत रूपमा अलग राज्य चाहदिनँ भन्छ, त्यसो भए के हो त हाम्रो मुद्दा? हाम्रो मुद्दा यताउता गरेर लालकोठीमा बस्नु मात्रै हो। अन्त लालकोठीमै बस्ने मुद्दा हो भने त XYZ जोसुकै बसोस् लालकोठीमा, किन हामीले टाउको दुखाउने? हामीले टाउको दुखाउने त लालकोठीबाट बाहिर निक्लेर, बङ्गालदेखि बाहिर निक्लेर एउटा अलग राज्य सबैको लागि, यहाँ बस्ने सबै एथनिक कम्युनिटीले बाँच्न सक्ने, हाँस्नु सक्ने एउटा राज्यको निर्माण पो हो त। या बङ्गालबाट अलग टोटल्ली हुनु त्यो पो हाम्रो सपना हो त। त्यो त राजु विष्टसँग छैन। त्यसले गर्दा योपालि मुद्दा नै छैन। टिएमसीमा त सिधै भनिहाले गोपाल लामाज्यूले कि हामीसँग मुद्दा छैन, हामीले विकास गऱ्यो भने मुद्दा सकिन्छ भन्ने। त्यो त अब बडा विचित्रको कुरा हो। त्यहाँ त भोट दिने प्रश्नै आएन जनताले। अब अर्कोतिर चाहिँ घोषणापत्रबाट मुद्दा हरायो, हेर्नुहोस् है। अनि ठुल्ठुला विद्वानहरू आए यहाँ फेरि, महेन्द्र पी लामा जस्ता विद्वान आए, जिम्बा जस्ता पोलिटिसियन आए, अनि भन्न थाले पहिल्यै लेखेको त सङ्कल्प त एकताल गरिन्छ, घरिघरि कहाँ लेख्छ, पहिल्यै गरिसकेको छ, अब त मुद्दा छिनिनु आँटेको छ नलेखेको। त्यसो हो भनेदेखि अनि महेन्द्र लामाले भने, महेन्द्र पी लामाले कि काम गर्नुको लागि लेख्नै पर्छ भन्ने छैन, नलेखी पनि गर्न सकिन्छ। नलेखी गर्न सकिन्छ भने भारतीय जनता पार्टीले यत्रो मोटो घोषणापत्र किन निकालेको? त्यो सबै नलेखिकन गर्न सक्थ्यो त, घोषणापत्रको आवश्यकतै थिएन। अनि पहिल्यै लेखिसकेको मुद्दा, पहिल्यै गरिसकेको मुद्दा फेरि लेख्नु पर्दैन भने योपालिको भाजपाको घोषणापत्रमा अन्य मुद्दाहरू किन रिपिट भएको छ? हाम्रो मात्रै किन डिलिट भयो, अरूको किन रिपिट भयो? यसरी जनतालाई दिग्भ्रमित गर्नु हुँदैन। उनीहरूसँग मुद्दा छैन। त्यसले गर्दा योपालि न टिएमसीसँग मुद्दा छ न बीजेपीसँग मुद्दा छ। मुद्दा बोकेर बजगाईले हिँड्दैछ। हेर्नुहोस्, म रहरले यो चुनाव लडिरहेको छुइनँ, म करले लड्दैछु, म बिमारी मान्छे छु, न मसँग चुनाव लड्ने धन नै छ, तर पनि मैले मुद्दालाई चाहिँ मर्न दिइनँ, कसैको झोलामा लगेर मैले मुद्दालाई हालेको छुइनँ। यो चुनाव घोषणा हुनुको 3 दिन अघि मात्रै गृहमन्त्री अमित शाहज्यूले सीएए को घोषणा गरे। अब हिजो अस्ति मैले सीएमा संशोधन हुनुपर्छ भनेर सीए को विरोधमा एउटा आवाज उठाएर चिठी लेखेँ अमित शाहजीलाई, त्यसको एक्नोलेजमेन्ट पनि आयो। त्यो चिठी लेख्दा बीजेपीकै एउटा युवा नेताले, म नाम लिन चाहदिनँ कसैको, कसैलाई हाइट दिन चाहदिनँ, त्यसरी हेर्नुहोस्, हाइट हुनुको लागि उसको काम पनि हुनुपर्छ। एकजना नेताले के भने कि बजगाईले एनआरसीको विरोध गर्यो। ए बाबा, पहिला अध्ययन त गर्नु। सीएए र एनआरसी दुईवटा अलग अलग विषय हो। बजगाईले एनआरसीको विरोध गरेको छैन। एनआरसी भनेको त मेरो नागरिकता राष्ट्रिय स्तरमा पञ्जीकरण हुने कुरा हो, त्यसको त स्वीकारै गर्छौँ नि, त्यो त वेलकमै गर्छौँ नि एनआरसीलाई। मैले विरोध गरेको सीएए को, किन भन्दा यो सीएएले के गर्दैछ? नागरिकता संशोधन।
2014 भन्दा अघि आएका बङ्गलादेश र यी म्यानमारबाट आएकाहरूलाई नागरिकता दिने कुरा छ। अब म यहाँनिर पाकिस्तान अफगानिस्तान जोडिनँ किन त्यो हाम्रो भूगोलसँग जोडिएको छैन। यी बङ्गलादेश जोडिएको छ, म्यानमार अलिक पर छ, त्यो दुईवटा मात्रै। अब यो त बडा अचम्म लाग्ने कुरा हो, जनताले बुझ्नुहोस् यो कुरा के हो। 2014मा आएकोहरूको त अलरेडी अहिले घरमा गएर हेऱ्यो भने त उनीहरूको त भोटर कार्ड पनि छ, आधार कार्ड पनि छ, कतिजना त सरकारी नोकरी पनि गर्दैछन्। त्यो 2014मा आउनेहरूकै भोटले यहाँ अहिले कतिजना एमपी छन्, होइन? त्यसो भए कसको लागि ल्याएको त यो सिए? हेर्नुहोस् है, काँडे तारबाट छिरेर बङ्गलादेशबाट आउँदा आउँदै उनीहरू यो जमिनमा आइ नपुगी उनीहरूको चाहिँ अलरेडी यहाँनिर भोटर कार्ड र रासन कार्ड बनिसकेको हुन्छ, आधार कार्ड बनिसकेको हुन्छ, अहिले छिर्नेहरूको पनि बनिँदैछ। त्यसो हो भने यो नागरिकता कसलाई चाहिँ दिनु बनाएको हो त? They are already citizen of India, होइन? त्यसरी बनि उनीहरूले बनाएको त्यो सिस्टमले त्यसरी बनाउँदैछ। कसलाई? त्यो उनीहरूलाई बनाइसक्यो र त पश्चिम बङ्गाल सरकारले पनि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स डिपार्टमेन्टको नाम बदलेर Land and Land Reforms and Refugee Rehabilitation Department राख्यो त। अलरेडी उनीहरूले नागरिकता पाइसकेको छ। त्यसो हो भने यो सिएए कसलाई ल्याउनको लागि हो? यहाँ अझै एउटा गम्भीर कुरा गर्छु, जसकोमा अलरेडी बङ्गलादेशबाट आएर नागरिकता बनाइसक्यो, सरकारी नोकरी पनि गर्दैछ, अब उसले चाहिँ सिएए लागू भयो भने म शरणार्थी हो, मलाई नागरिकता दिनुहोस् भन्दा त उसले पाइरहेको नोकरी नै हराउनु पर्ने हुन्छ त। मान्छ उसले? मान्दैन। त्यसो भने कसको लागि हो भन्दा चाहिँ यहाँ एउटा ठुलो षड्यन्त्र हुँदैछ। बङ्गलादेशबाट ठुलो सङ्ख्यामा मान्छे यहाँ ल्याएर उनीहरूलाई 2014को देखाएर नागरिकता दिएर भोट ब्याङ्क बनाउने एउटा राजनीति सिएको माध्यमबाट हुँदैछ। तपाईँले घरमा सानो दुधमुखे नानी छ भने त्यो नानीको निधारमा हेरेर जानुहोस्, त्यो नानीको भविष्य के लेख्न चाहनुहुन्छ त्यो तपाईँहरूको हातमा छ। कसले हामीलाई ढाँट्दैछ, कसले विकासको नाममा दार्जिलिङलाई लथालिङ्ग पार्यो, कसले मुद्दाको नाममा हामीलाई चिल्लीबिल्ली बनायो, कसले एकल भोइस बोकेर आवाज बोकेर हिँडिरहेको छ, सबै किसिमको चुनौतीहरूलाई कसले सामना गर्दैछ, कसले सजिलोको राजनीति गर्दैछ, कसले साह्रो राजनीति गर्दैछ, को कठिन मार्गमा छ, को सुगम मार्गमा छ, जनतासँग को छ को छैन, तपाईँहरू सबै विज्ञ हुनुहुन्छ। तपाईँहरूले सोच्नुहोस्, गम्नुहोस्, मलाई भोट हाल्नुहोस् भन्दिनँ, तर मैले अहिले भनेको विषयहरूप्रति यदि तपाईँहरू संवेदनशील हुनुहुन्छ भने, तपाईँहरू चिन्तित हुनुहुन्छ भने एकपल्ट भोट हाल्न अगाडि सोचिदिनुहोस्। म त्यति नै भन्न सक्छु।